नमस्कार, एबीसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। प्रधानमन्त्री केपी शर्मा ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवाको सत्ता शासनले एक वर्ष पार गरिसकेको छ। निराशा चिर्न र भ्रष्टाचार नियन्त्रण गर्न आफू प्रधानमन्त्री बनेको ओलीको उद्घोष थियो, तर अहिले नतिजा उल्टो छ। भ्रष्टाचार कर्मचारी र तल्लो निकायमा मात्र होइन, मन्त्रीहरू नै खुलेआम घुस मागिरहेका छन्। मन्त्रीकै घरमा पैसाका झोला झोला पुग्छन् अनि प्रधानमन्त्री भन्छन्, म भ्रष्टाचारीको मुख हेर्दिनँ। अहिले आदि कङ्ग्रेस र सबै राजनीतिक दल भ्रष्टाचार मौलाउनुमा प्रधानमन्त्री ओलीलाई दोष देख्छन्। उनी आफै सहभागी भएको स्पेनमा मानव तस्करी भएको प्रसङ्ग उजागर हुन्छ। उनकै गृहमन्त्री रमेश लेखकमाथि भिजिट भिसा प्रकरणको प्रश्न उठ्छ अनि उनकै तत्कालीन सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले बिचौलियासँग घुस माग्दै बा शब्द उच्चारण गरेपछि रासोपाले बामा प्रधानमन्त्री ओलीकै गन्ध देख्छ। अहिले रासोपा र राप्रपा दुई देउवा ओलीलाई टाउको दुखाइ बनेको छ। मिलेका देउवा ओलीको समीकरणको शक्ति नेता जोगाउनमा केन्द्रित भएको प्रतिपक्षीको आरोप छ। यस्तै काण्डै काण्डबाट आजित भएका कङ्ग्रेस नेता डाक्टर शेखर कोइराला र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच खुमलटारमा भएको भेटले सत्ता समीकरणमा तरङ्ग ल्याइदिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जोडिएको प्रकरणमा तातिएको राज्यले रातारात चौकी अड्डा सार्न भ्यायो, तर अहिले खुलेआम पैसा मन्त्रीलाई दिएको तथ्य र प्रमाण सार्वजनिक हुँदा पनि सिङ्गो गृह मन्त्रालय र प्रहरी प्रशासन चुपचाप छ। जनताको करबाट तलब भत्ता खाएका मन्त्रीले राज्यकै दोहन हुने गरी पदीय हैसियतलाई समेत बेवास्ता गर्दै अनियमिततामा केन्द्रित हुँदा पनि प्रधानमन्त्री ओलीको अनुशासनको डन्डा चल्दैन। जहाँ जसले सत्तासँग जोडिएकाहरूको जति नै आलोचना गरे पनि उनीहरू अहिले सत्ताको ओतले जोगिएका छन्। सुशासनको राम राज्य बनाउने उद्घोष गरेका ओली अहिले आफ्नै पार्टीका एकपछि अर्का मन्त्रीले लाखौंको घुस डिल गरेको अडियो सार्वजनिक भएपछि सरकारको सुशासनमाथि नै प्रश्न उठेको छ। दुई ठूला दलले दुई तिहाईको सरकार चलाइरहेका बेला दुवै पार्टीका मन्त्रीहरू भने एकपछि अर्को गर्दै बदनामी भइरहेका छन्। पूर्व मन्त्री रञ्जिता श्रेष्ठदेखि भर्खरै राजीनामा दिएका राजकुमार गुप्ता हुँदै अहिले भूमि व्यवस्था मन्त्री बलराम अधिकारीको 32 लाखको घुस अडियो प्रकरण छताछुल्ल छ। अधिकारीका छोरा समेत घुस डिल प्रकरणमा तानिएका छन्। तर मन्त्री अधिकारीले भने राजीनामा दिनुको सट्टा आफूलाई फसाइएको बोल्ने व्यक्ति आफू नभएको र टाल्टुले जवाफ दिएका छन्। मन्त्रीहरू आर्थिक अनियमिततामै जोडिँदा पनि प्रधानमन्त्री ओलीले नैतिकता देखाएर बर्खास्ती पनि गरेका छैनन्। तत्कालीन राज्यमन्त्री कान्छाराम तामाङलाई बर्खास्त गरेका प्रधानमन्त्री ओलीले यस्ता घुस माग्ने मन्त्री किन पालिरहेका छन् भन्ने प्रश्न उठिरहेको छ। एमालेका मन्त्री घुसकाण्डमा तानिएको यो पहिलो पटक भने होइन। 70 करोडको अडियो सार्वजनिक हुँदा गोकुल बास्कोटाको मन्त्री पद खोसिएको थियो। तर अहिले बालुवाटारकै संरक्षणमा मन्त्रीहरूले घुसको धन्दा चलाएको आरोप स्वयं 2 दिन अघि प्रधानमन्त्री ओलीसँगै बालुवाटारमा बैठक बसेका जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको आरोप हो। बालुवाटारका बाको गोत्र मिल्नुन्जेल यस्ता मन्त्रीलाई छुट हुने उनको टिप्पणी छ। अहिले कङ्ग्रेस पनि एमालेका मन्त्रीको घुस काण्डका अडियोपछि झस्किएको छ। एमाले भने आफ्ना नेता जोगाउन सिङ्गो मन्त्रीको टोली नै फेर्ने कोसिसमा देखिन्छ। तर यस्ता गम्भीर आपराधिक मुद्दामा पनि राजनैतिक सेटिङ खोजिनु, अख्तियार र प्रहरीकै सक्रियता नदेखिनुले पनि राज्यका अङ्गहरूमाथि प्रश्न उठेको छ। मन्त्रीहरू भट्टाभट घुस खाने अनि राजीनामा दिएर जोगिने संस्कार नै राजनीतिले स्थापित गर्दैछ। के मन्त्रीबाट राजीनामा दिएका गुप्तालाई प्रहरीले अनुसन्धान गर्न मिल्दैन? किन उनलाई पक्रिएर थप अनुसन्धान हुँदैन? यो आम नागरिकको प्रश्न हो। तर अहिले गुप्तापछि तानेका मन्त्री अधिकारीकै चर्चा गरौँ। उनले 32 लाख बार्गेनिङ गरेको अडियो सार्वजनिक हुँदा उनीमा नैतिकता भने देखिँदैन। राजीनामा दिनुको सट्टा उल्टै उनी आफू निर्दोष भएको दावी मात्रै गर्दैनन् कि प्रमाणित भए जुनसुकै सजाय भोग्न तयार रहेको बताउँछन्। उनले इन्कार गरे पनि मालपोतका बिचौलिया तानिनु, मालपोतकै कर्मचारी मुसिनुले उनीमाथि थप प्रश्न उठ्ने निश्चित देखिन्छ। मन्त्री बनेको एक वर्षसम्म गुमनाम जस्तै देखिएका उनी अहिले भ्रष्टाचार काण्डले सबैले चिन्ने र चौतर्फी आलोचित बनेका छन्। अहिले सिङ्गो मन्त्री परिषदमै मन्त्रीहरू आतंकित बनेका छन्। यता समीकरणको मन्त्री फेर्ने तयारी, उता मन्त्री जोडिएका अडियो सार्वजनिक हुन थालेपछि बाँकी मन्त्रीहरू समेत दबावमा देखिन्छन्। अहिले राजनीतिमा यी दुई मन्त्रीपछि अर्को मन्त्रीको समेत अडियो भिडियो घुस बार्गेनिङ सार्वजनिक हुने चौतर्फी चर्चा छ। ती मन्त्री को हुन् भोलि खुल्दै जाला, तर मन्त्रीको झण्डा फरफराएकी आडमा अनियमिततामा लाग्नु यो राजनीतिक मुद्दा नभएर आपराधिक मुद्दा हो। केपी शर्मा ओली नेतृत्वको दुई तिहाईको शक्तिशाली सरकार अहिले काण्डै काण्डले गिजोलिएको छ। घुस अडियो प्रकरणमा मुछिएपछि सामान्य प्रशासन मन्त्रीबाट राजकुमार गुप्ताले राजीनामा दिएसँगै घुस प्रकरणमै तानिएका अर्का भूमि व्यवस्था मन्त्री बलराम अधिकारीमाथि पनि राजीनामा र छानबिनको दबाव चौतर्फी बढेको छ। तर प्रधानमन्त्री ओलीले राजीनामा गरिसकेका गुप्तामाथि न त छानबिन गर्न सकेका छन्, न त अधिकारीलाई नै बर्खास्ती गरी छानबिन गर्न सकेका छन्। आफैले अघि सारेका मन्त्रीहरू एकपछि अर्को घुस प्रकरणमा तानिएपछि आफू पनि भ्रष्टाचार गर्दिन र अरूलाई पनि गर्न दिन्न भन्ने प्रधानमन्त्री ओलीको स्लोगनलाई यति बेला गिज्याइरहेको छ। आफ्नै मन्त्रीहरूले सुशासनको धज्जी उडाएपछि बदनामी खेपिरहेका प्रधानमन्त्री ओली भन्छन्, केपी शर्मा ओली एक पैसा भ्रष्टाचार पनि गर्दैन, कुनै पनि गैर कानुनी काम गर्दैन, रासोपा र माओवादी होइन।
प्रधानमन्त्रीलाई सोध्नुहोस् न, लाज शरम छैन, आफू बोल्ने अनि प्रधानमन्त्रीलाई सोध्ने। प्रधानमन्त्री, यो देशको प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री केपी ओली एक पैसा भ्रष्टाचार गर्दैन, कुनै प्रकारको अनैतिकता गर्दैन, गैर कानुनी काम गर्दैन। म राष्ट्रपा होइन, म माओवादी होइन, त्यसकारण कुनै प्रकारको नचाहिने काम गर्दैन। अनि प्रधानमन्त्रीलाई सोध्नु पर्ने, प्रधानमन्त्रीलाई सोधेन जवाब दियो। आफूले किन बकवास गरेको थियो त्यो जवाब दिनु पर्यो नि। प्रधानमन्त्रीलाई सोध्नु, प्रमाण आइरहेका छ, के प्रमाण आएको छ? त्यो तिमीहरूले छपाएको त हो नि त्यो प्रमाण भनेको। तिमीहरू नै हुइँ हुइँ गरेर स्याल हुइँ मचाएको कुरा त्यहाँ प्रचार गरेको हो नि। त्यसकारण कुन प्रमाण? यस्ता बकवास गरेर राजनीति गर्ने घटिया प्रवृत्ति, यस्ताका।
पोखराको बाटोले चोर स्थित 134 रोपनी जग्गा सेटिङ मिलाएर दर्ता गर्नका लागि 32 लाख रुपैयाँ घुस बुझेको दावी गरिएको अडियो सार्वजनिक भएपछि नैतिक सङ्कटमा परेका भूमि व्यवस्था मन्त्री अधिकारीले आज पत्रकार सम्मेलनको आयोजना गरे। घुस प्रकरणले चौतर्फी दबावमा रहेका मन्त्री अधिकारीले अकस्मात पत्रकार सम्मेलनको आयोजना गरेर आफूबारे सार्वजनिक भएको अडियो आफू र मन्त्रालयसँग सम्बन्धित नभएको दावी मात्र गरेनन्। सत्ताकै ओतमा परेपछि आत्मविश्वास बलियो बनाएका मन्त्री अधिकारीले आफ्नो चरित्र हत्या गर्ने प्रयास भएको भन्दै आरोपको खण्डन मात्र गरेनन्। सार्वजनिक अडियोमा संलग्नता देखिए जस्तो सुकै सजाय भोग्न तयार रहेको भन्दै कारबाहीका लागि चुनौती दिएका छन्।
पोखराको मालपोत अधिकृतका कुराहरू पनि आएका छन् हैन। अब हामी नियमित गर्ने प्रक्रियामा मालपोतका अधिकृतहरूलाई सार्ने क्रममा सार्ने ल्याउने क्रमहरू हुन्छ। अब यहाँ के कुराहरू प्रसङ्ग जोडिएको छ भनेदेखि यदि अब मन्त्रीले भ्रष्टाचार गर्यो, लो खायो भनेर भनेको छ त अडियोमा विभिन्न कुराहरू तपाईँहरूले सुन्नुभएको छ। अनि अहिले मन्त्री भएन भनेर अब मेरो छोरालाई पनि जोड्ने काम त्यहाँ भएको रहेछ। त्यति भएन भनेर जाँड खाएको मान्छेलाई चाहिँ ल तैँले भन् कि भन्, पाए कि पाएन, मैले यस्तो पठाएको छु भन्ने कुराहरू समेत गरिएको छ। यो चाहिँ शुद्ध चरित्र हत्या गर्ने प्रयास हो। कुनै त्यहाँ आफ्नो योजना पुरा गर्न खोजेका, आफ्नो अभिष्ट पुरा गर्न खोजेका व्यक्तिहरूले आफ्नो अभिष्ट पुरा भएन भन्ने हिसाबले मालपोत अधिकृतलाई फिर्ता गराउनको निम्ति यहाँ आएका थिए। मैले हुन्न भने, हुन्न भनिसकेपछि, आफ्नो अभिष्ट पुरा हुन्न भनिसकेपछि यी कुराहरू बाहिर आए। किनभने मालपोत अधिकृत कुछ महिना पहिल्यै सारिएको छ, अहिले अडियो आउँछ। अनि यसले कुन नियतबाट ल्याइयो भन्ने कुरो एउटा प्रश्न हुन्छ। मालपोत अधिकृत सरुवा भएर गइसकेपछि फेरि त्यहाँ जाने कुरो पनि भएन। मालपोत अधिकृतले जान्छु भनेको पनि छैन, जान्छु भनेको पनि छैन। हामीसँग यहाँ मन्त्रालयमा आएर मलाई त्यहीँ फर्काइदिनुहोस् भनेर भनेको पनि छैन। उहाँले पहिला जान्न भन्नुभएको थियो होला, मुद्दामा जान्छु भन्नु, जानु तपाईँको अधिकारको कुरो, जानुहोस् भन्यो भने उहाँ मुद्दामा पनि जानुभयो। गएपछि त्यो उहाँले उहाँको फैसलामा आएन, सरुवा नै सदर गरिदियो। त्यस कारण उहाँ चाहिँ जहाँ सरुवा भएको छ त्यहीँ जानुभएको छ, त्यहीँ बस्नुभएको छ। अहिले आएर जोडेर उहिलेका कुरा खुइले भने जस्तै अहिले आएर जोडेर अब मेरो नामसँग मुछेर, मेरो परिवारसँग मुछेर हाम्रो चरित्र हत्या गर्ने र आफ्नो अभिष्ट पुरा गर्ने अभ्यास गरिएको छ।
दुई तिहाई शक्तिशाली सरकारका मन्त्रीहरूले जुनसुकै प्रकरणमा मुछिए पनि सत्ताको छत्र छायामा कसरी उन्मुक्ति पाउँछन् भन्ने नजिर गृहमन्त्री रमेश लेखक जोडिएको भिजिट भिसा प्रकरणले नै प्रश्न पारिरहेको छ। अहिले मन्त्रीबाट राजीनामा गराएकै भरमा राजकुमार गुप्ताले उन्मुक्ति पाएका छन्। यता बलराम अधिकारीमाथिको घुस प्रकरणलाई पनि हालसम्म प्रधानमन्त्री ओलीले भने अनदेखा गरिरहेका छन्। जहाँ जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्रीको मौनतालाई लिएर बालुवाटार र च्यासलको शिरमा ओलीको राज रहन्जेल मन्त्री अधिकारीलाई कुनै कारबाही नहुने भन्दै आक्रोश पोखेका छन्। साना दलहरू सरकारको भूमिकालाई नै लिएर असन्तुष्टि हुँदा धमाधम सरकारलाई दिएको समर्थन फिर्ता लिनुदेखि आफ्ना एकपछि अर्का मन्त्री घुस प्रकरणमा तानिएपछि यति बेला दुई तिहाईको शक्तिशाली सरकार समस्यामा परेको छ।
थियो भने हाम्रो गत बसेको केन्द्रीय कार्यकारिणी समितिको बैठकले नै सरकारको बारेको समीक्षा गर्यो, समग्र राजनीतिक समीक्षा सँगसँगै सरकारको स्थितिको पनि समीक्षा गर्यो। समीक्षा गर्दै गर्दाखेरि अहिले यो 2 दिनको मात्रै होइन, यो लगभग 15-20 दिनभन्दा बढी भइसक्यो जुन दिनमा हामीले कार्यकारिणी समितिको बैठक बस्दा थियौँ र त्यो बैठकबाट एउटा निर्क्योल के निस्क्यो भने अब एक वर्ष लगभग सरकारको पुग्न आँटिसक्यो र सरकार यो सत्ता गठबन्धन जुन जुन आधारमा बनेको थियो, जे कारण देखाएर बनेको थियो, त्यो कारणहरूतर्फ सफल भइरहेको देखिँदैन, त्यतातिर उन्मुख पनि भएको छैन। त्यस कारणले त्यो कुनै आश नदेखेको हुनाले त्यति बेला कार्यकारिणी समितिले निर्णय गर्यो कि अब सरकारलाई समर्थन दिइरहनुको औचित्य रहँदैन। यस कारणले यसबारेमा संसदीय दललाई निर्देश गर्यो कि उपयुक्त के हुन्छ के गर्ने भन्ने कुरा संसदीय दललाई निर्देश गर्यो र संसदीय दलले पनि त्यही आधारमा निर्णय गर्नेछ भन्ने किसिमबाट गयो। र संसदीय दलको बैठक पनि विभिन्न ढङ्गले बसिरहेको अवस्था थिएन, सांसदहरूको बाहिर केही थियो, संसद यी कुराहरूले केही दिन 10-15 दिन हामीलाई लाग्यो त्यो टाइमहरू गर्न। तर त्यसै बिचमा यहाँले भने जस्तै जब हाम्रो निर्णय भइसके पछाडि एक प्रकारको बाहिर आयो, खेलाबेलाहरू भयो। त्यो भइसके पछाडि सरकारकै तर्फबाट एकपल्ट कुराकानी गरौँ न भन्ने पहल भयो र अनि कुरा गरौँ भन्दाखेरि ठिक छ, कुरा गर्न केही भएन। कुरा गर्दा फेरि त्यसैको परिणाम थियो त्यो यहाँले भने जस्तै सोमबारको बैठकको प्रस्ताव र त्यो छलफलमा हामीले प्रष्ट रूपमा समृद्धि सुशासन खोइ, समृद्धि खोइ, बजेटको कस्तो प्रकारको आयो, कुन आकारको आयो, कसरी बजेटमा चाहिने विभेद भयो।
अहिले एकपछि अर्का मन्त्रीहरू घुस प्रकरणमा तानिँदा पनि अनुशासन गर्ने निकायहरू पनि निरीह जस्तै देखिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा एमालेका टोपबहादुर रायमाझी र कङ्ग्रेसका बालकृष्ण खाँडमाथि अनुसन्धान गर्ने प्रहरी नै हो। दक्षिण एसियामै अब्बल मानिएको प्रहरीले अहिले मन्त्रीका अनियमिततालाई किन अनदेखा गरिरहेको छ भन्ने प्रश्न आम नागरिकले गरिरहेका छन्। संविधान र प्रचलित कानुनले प्रहरीलाई प्रशस्त अधिकार दिए पनि राजनीतिक दबाव चिर्न नसक्दा प्रहरी यस्ता प्रकरणमा निरीह बन्ने गरेको छ। अझ तस्करकै सूचीमा रहेकाहरूलाई आड दिएर प्रहरीको भूमिकालाई नै निष्प्रभावी र कमजोर बनाउने काम राज्य सत्ताहरूले गरिरहेका छन्।
त्यो मन्त्रीज्यूको चाहिँ मैले इतिहास भन्नुपर्दा म पर्सा जिल्लामा, म त त्यहाँ पर्सा जिल्लामा सेवा गर्दा बस्दाखेरि मलाई त त्यो जानु अगाडि त मैले त सबै इन्फर्मेसन लिएर जान्छु नि त।
पर्सा तपाईँ त त्यहाँको प्रमुख भएर बस्नुभयो। कस्ता मान्छे यी
यी त तस्करै हो नि पहिलाको तस्कर, तस्करी सबै जे को नि के छ, जेबाट फाइदा हुन्छ त्यही तस्कर गर्ने त हो नि।
मन्त्री तस्कर, अहिले के को तस्करी गर्ने?
अनि एक दिन त मैले त मान्छे नाम सुनेको मेरो रेकर्डमा चाहिँ यो चाहिँ अब यस्तै छ या त यो जे नाम दिए पनि है, जस्तो दिए पनि अब यो के त भन्दाखेरि तस्कर लुटेराहरूकै हाबी छ, नाम त जे दिए पनि भइहाल्यो नि।
तर तिनी मार्क्सवादी लेनिनवादी हुन् नि, फेरि मार्क्सवादी लेनिनवादी।
छिनछिना लेनिनवादी मार्क्सवादी हुन्छ, कहिलेकाहीँ के वादी हुन्छ, कोहीले चाहिँ बिपीवादी हुन्छ, के वादी हुन्छ नि। वादी त सिद्धि हो नि यार, के वादी नि है। अनि उहाँ चाहिँ मेरो अफिसमा उहाँको नाम चाहिँ मैले यहाँ लिस्टमा थियो मेरो, यो तस्कर हो, यसलाई वाच गर्नुपर्छ भनेर मैले राखिसकेको थिएँ मेरो चाहिँ उसमा चाहिँ।
ए लिस्टमा राख्नु भएको थियो,
एक दिन उहाँ चाहिँ तस्कर भनेर मैले राखेको थिएँ होइन।
तपाईँको लिस्टमा तस्कर हो भनेर राख्नु भएको
अनि उहाँ चाहिँ एक दिन आउनुभएछ मेरो, मैले त अनुहार त मलाई थाहा थिएन। अनि मेरो अफिसमा त आउँदाखेरि कसैलाई पनि चिट लेख्नु पर्दैन थियो, कुनै पनि अफिसमा कहीँ पनि मलाई भेट्न आउँदाखेरि सिधै सुरु सुरु मेरो कोठामा छिर्न सक्छन्, किनभने त्यो नागरिकको अफिस हो नि त। त्यो छिरेपछि आउनुभयो, म परिचय पाउन भनेपछि उहाँ चाहिँ एकजना चाहिँ ठुलो मान्छे, त्यहाँको ठुला मान्छे भने त्यही त हो नि, पेसाकर्मी त हो नि, तस्करै हो नि।
थियो।
अर्को एउटा ठुलो मान्छेले सर उहाँ चाहिँ फलानु हो भनेर भनेपछि मलाई चाहिँ ए फलानु त्यो तस्कर भने उही हो, मैले भने फलानु भन्यो, गुप्ताजी भन्नुभयो, तस्कर भने उही हो, उही हो, तुरन्त तपाईँ गइहाल्नुहोस्, गेट आउट, निकालिदिएँ मैले।
ए त्यसरी नै भन्नुभयो त, निकालिदिनु।
सत्ताधारी दलका मन्त्रीदेखि नेताहरू काण्डै काण्डमा मुछेपछि अहिले प्रतिपक्षी दलहरूलाई मुद्दा मिलेको छ।
सरकारले जहाँ टेक्छ त्यही भ्रष्टाचार हुने आक्षेप लगाएका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुशासन विरुद्ध खडा भएको सरकारले सम्पूर्ण रूपमा देशलाई असफल बनाएको निष्कर्ष निकालेका छन्। देशको सुशासनमा आफूहरूको विकल्प नरहने भन्दै पटक पटक कङ्ग्रेस एमालेको सरकार तोड्ने प्रयास गरेका प्रचण्ड अहिले पुनः अस्वाभाविक रूपमा सलबलाएका छन्। जहाँ आज मात्रै कङ्ग्रेस नेता डाक्टर शेखर कोइरालासँग प्रचण्डले गरेको 2 घण्टाको वार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ।
देश पक्कै अहिले संविधानको दृष्टिकोणले, गणतन्त्रको दृष्टिकोणले, सुशासन, सामाजिक न्याय र समृद्धिका दृष्टिकोणले निकै नै जटिल मोडमा छ। अहिलेको सरकार, मैले त्यति बेला भनेको थिएँ, जहाँ टेक्छ त्यही भ्रष्टाचार बाहेक केही पनि छैन। तपाईँ हामीले देखिरहेका छौँ, सुशासनका विरुद्ध खडा भएको यो सरकार सम्पूर्ण रूपले देशलाई असफल बनाउने दिशातिर अगाडि बढेको छ र हामी सबैले जनतासँग राम्रो सम्बन्ध बनाएर श्रम र उत्पादन कार्यमा आफ्नो सङ्गठनलाई जोडेर सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक समृद्धिको पक्षमा हामी लाग्नुपर्नेछ। मैले वाइसिएललाई श्रम र उत्पादनसँगै प्रतिक्रियावादी र प्रतिगामी षड्यन्त्रको प्रतिवादको लागि पनि।
सरकारको कुशासनका कारण अहिले सबैभन्दा बढी जो कोहीलाई मसला मिलेको छ भने त्यो हो रासोपा। भिजिट भिसा प्रकरणमा रासोपाले महिनौ दिनदेखि अवरोध जारी राख्दा सदन सहज हुन सकेको छैन। आफ्ना सभापति रवि लामिछानेलाई राज्यले प्रतिशोध साधेको भन्दै आक्रामक बनेको रासोपालाई राज्यका एकपछि अर्का बेइमानी कदमले यति बेला थप बल मिलेको छ। अनियमिततामा आफ्नालाई च्याप्ने र प्रतिपक्षलाई न्याट्ने परिपाटीले भने यति बेला 2/3 सरकारको सुशासनको संकल्प नै थिलथिलो बनेको छ। तर राजनैतिक विश्लेषकहरू यसलाई चिर्दै अनियमितता गर्ने जो कोहीलाई डन्डा चलाएर सुशासनको शान बढाउने अवसरका रूपमा 2/3 सरकारले लिनुपर्ने बताउँछन्।
कुन पक्षमाथि बढी कारवाही, कुन पक्षमाथि कम कारवाही भन्ने कुरा तपाईँको सतहमा आएको छ, त्यो विषयवस्तु सतहमा आएको छ। करप्सनका सन्दर्भमा तपाईँको तेरो मेरो नभनिकन कारवाही गर्नुपर्छ भन्ने त पार्टीभित्रबाट पनि आवाज उठेको छ र त्यसको नैतिक दबाब अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि त्यो मोरली त्यो दबाब छ। त्यसले गर्दा उसले कुन पक्ष, कुन पार्टी, कुन समूह भनेर उसले हेर्न हुन्न र हेरेर त्यसरी कारवाहीलाई चाहिँ प्रभावित गर्न हुन्न भन्ने कुरा हो। त्यो कुरो पार्टीका महामन्त्रीले पनि पटक पटक त्यो भनिराखेको अवस्था छ।
यति बेला मन्त्रीका एकपछि अर्का काण्डले कङ्ग्रेसका महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माले नै सरकार छाड्न पार्टीलाई दबाब दिइरहेका छन्। डाक्टर शेखर कोइराला र डाक्टर सुनिल शर्मा जस्ता नेताले त तत्काल समीकरण नफेरे एमालेको बदनामीको भार कङ्ग्रेसले बोक्नुपर्ने टिप्पणी नै गरेका छन्। सहकारी ठगी आरोप लागेका रवि लामिछानेको 5 जिल्लामा मुद्दा पुग्यो, तर भिजिट भिसा प्रकरणदेखि घुस प्रकरणमा मुछिएका मन्त्रीहरू भने राजीनामा दिएकै भरमा जोगिएका छन्। जसले ओली देउवाले सुशासनको जगमा बनाएको बालकोट समीकरणकै धज्जी उडेको छ। हवस् त, आजको लागि एबिसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। मेनुका बिदा हुन्छु। नमस्कार।